हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई सुस्तरी करण भ्लगमा। म हुँ सेफ करण चौधरी। सधैँ जसरी नै कुकिङ भिडियो बनाउने क्रममा आज चाहिँ मैले रसबरीको रेसिपी लिएर आएको छु साथीहरू। धेरैजनाको रसबरि चाहिँ अब फाट्ने, नराम्रो हुने, बिग्रिने, चर्किने भएको हुनाले मैले चाहिँ आज फुल रेसिपीको साथमा रसबरीको लिएर आएको छु साथीहरू। तपाईहरुले फुल भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला मलाई, अनि कमेन्ट, लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला। के कस्तो लाग्यो तपाईहरुलाई रेसिपीहरू। रसबरीको फुल रेसिपी मैले डिस्क्रिप्सन बक्समा राखेको छु साथीहरू, तपाईहरुले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। अब मैले बनाउन सुरु गर्छु यसरी साथीहरू। सुरुमा मैले रसबरि बनाउनको लागि सबै सामग्रीहरू राखेको छु साथीहरू। त्यसको लागि मैले चाहिँ 2 पोका दुध लिगेको छु साथीहरू। भैँसीको दुध भएको भए अझै पनि राम्रो हुन्थ्यो होला। त्यसैगरी चास्नी बनाउनको लागि चिनी लिगेको छु साथीहरू। अनि यो दुध फटाउनको लागि भिनेगर अथवा कागती हुँदा पनि हुन्छ। अनि यो 6वटा सुकमेल लिगेको छु साथीहरू। अब भने म दुधको पोका फुटालेर एउटा भाँडोमा हाल्छु। अब भने यो दुध मिडियम हाई हिटमा तताउँछु म, बिस्तारै तताउनु पर्छ। बेला बेलामा बिस्तारै बिस्तारै चलाउनु पनि पर्छ साथीहरू, बिस्तारै बिस्तारै चलाउनु पर्छ। अब भने दुध हाम्रो उम्लिसकेको छ साथीहरू। दुध राम्रोसँग उम्लिसकेको छ साथीहरू। अब भने म यसलाई फुकेर ग्यास चाहिँ निभाइदिन्छु साथीहरू। अब भने ग्यास निभाएर 5 मिनट जति यतिकै छोड्नुपर्छ साथीहरू। अब भने म छेना छान्नको लागि म चाहिँ यहाँ सफा कपडा चाहिँ मिलाएर राख्छु साथीहरू। छेना चाहिँ यसमा छान्नुपर्छ हामीले, सफा कपडा चाहिँ हुनुपर्छ साथीहरू। मिलाएर चाहिँ राख्दैछौँ। यहाँ चाहिँ दुध सेलाएको 5 मिनट जति भइसकेको छ साथीहरू। हेर्नुहोस् त, दुधहरू मजासँग तल तल गएको छ साथीहरू। यहाँ चाहिँ एकदमै ध्यान दिनुपर्ने कुराहरू छ साथीहरू है त। दुध उम्लिने बित्तिकै चाहिँ हामीले राम्रोसँग छेना बनाउनको लागि हामीले भिनेगर हाल्यो भने, छिटछिटो भिनेगर हाल्यो भने, उम्लिने बित्तिकै हामीले हाल्यो भने चाहिँ हाम्रो राम्रो छेना चाहिँ बन्न पाउँदैन साथीहरू। त्यसले गर्दा पछि चाहिँ हाम्रो सबै छेनाहरू फाट्ने अनि नराम्रो हुने, बिग्रिने गर्ने गर्दछ। अब मैले यो दुध फटाउनको लागि मैले चाहिँ यो भिनेगर युज गरेको छु साथीहरू। तपाईहरूले कागती युज पनि गर्न सक्नुहुनेछ साथीहरू, यदि कागती भयो भने। अब यो चाहिँ बिस्तारै बिस्तारै चलाउनु पर्छ साथीहरू। दुध फटाउनको लागि एकैपल्ट ह्वात ह्वात्ती चलाउनुहुन्न, बिस्तारै बिस्तारै चाहिँ चलाउनुपर्छ। दुध चाहिँ बिस्तारै फाट्दैछ साथीहरू। मैले अघि भेनेगर हालेको थिएँ नि त, भेनेगर दुध फटाउनको लागि चाहिँ अमिलो अमिलो भयो भने चाहिँ दुध चाहिँ फाट्ने गर्छ है साथीहरू। मैले चाहिँ भेनेगर युज गरेको छु। तपाईहरुसँग भेनेगर यदि छैन भने कागती हालेर पनि बनाउन सक्नुहुनेछ है साथीहरू। बिस्तारै बिस्तारै हाम्रो छेना बन्दैछ साथीहरू। भेनेगर हालिसकेपछि पनि हामीले एकछिन चाहिँ छोड्नुपर्छ है साथीहरू, चलाएको चलाइ चाहिँ गर्नुहुन्न, ताकि भेनेगर सबै ठाउँमा पुगोस्, सबैलाई छोओस् अनि राम्रो छेना बनाओस् साथीहरू। बिस्तारै बिस्तारै मैले दुध चलाउँदैछु। हेर्नुहोस् गाइस, कति राम्रो हाम्रो छेना हुँदैछ साथीहरू। यसरी बिस्तारै बिस्तारै चलायो भने राम्रोसँग छेना राम्रो बन्छ अनि पछि डल्लो बनाउँदा पनि हामीलाई सजिलो हुन्छ, फाट्दैन फुट्दैन पनि। फेरि म चलाउँछु बिस्तारै बिस्तारै। अब चाहिँ बिस्तारै बिस्तारै हाम्रो छेना लगभग बन्दैछ साथीहरू। हेर्नुहोस् त साथीहरू, छेना कति राम्रोसँग बनेको छ, छ्याक्रा छ्याक्रा भइसकेको छ, कति राम्रो डल्लो डल्लो भइसकेको छ साथीहरू छेना। मैले चाहिँ फुल भिडियोमा तपाईहरुलाई देखाइरहेको छु ताकि तपाईहरुले बनाउँदाखेरि कन्फ्युज नहोस् भनेर साथीहरू। अब भने प्रपर रूपमा हाम्रो भइसकेको छ छेना। अब चाहिँ अघि हामीले रेडी गरेर राखेको चिजमा चाहिँ मैले यो छान्दैछु छेनाहरू। अब चाहिँ यो दुई हातले बेरेर बिस्तारै बिस्तारै चाहिँ मैले यसलाई चाहिँ यो छेनालाई बेर्छु साथीहरू। यसरी राम्रोसँग बेरेर यसको यो भित्र भएको पानी पनि बिस्तारै बिस्तारै झार्नुपर्छ साथीहरू। तातो तातो पनि छ साथीहरू, बिस्तारै बिस्तारै गर्नुपर्छ, ध्यान दिएर गर्नुपर्छ साथीहरू। तातो पनि छ है, धेरै तातो छ साथीहरू। यहाँ बिस्तारै बिस्तारै मैले फुकी फुकी गरेको छु साथीहरू। रसबरि एकदमै नरम बनाउन चाहनुहुन्छ भने तपाईहरु चिसो पानीले पनि धुन सक्नुहुन्छ साथीहरू। चिसो पानीले, अब तातो छ नि त, चिसो बनाउनको लागि गर्नुपर्छ। बिस्तारै बिस्तारै यो भित्र भएको पानीहरू सबै निचर्नुपर्छ साथीहरू। धेरै कसेर पनि निचर्नुहुन्न साथीहरू, यहाँनिर ध्यान दिनुपर्छ। बिस्तारै बिस्तारै हातले थिच्नुपर्छ। बिस्तारै बिस्तारै हातले थिचेर यसको पानी झार्नुपर्छ साथीहरू। अब भने म यसलाई एउटा ठाउँमा झुन्डाएर राख्छु। बाँकी भएको पानी चाहिँ बिस्तारै बिस्तारै आफै झर्छ। आधा घन्टा जति मैले चाहिँ यो झुन्डाएर राख्छु साथीहरू, झुन्डाएर राख्नुपर्छ। बाँकी भएको पानी पनि अब आधा घन्टामा चाहिँ यहीँबाट झर्छ साथीहरू। अब भने आधा घन्टा भइसकेको छ साथीहरू। म चाहिँ अब यसलाई निकाल्छु साथीहरू।
हाम्रो डो बनेको छ गाइज। यसरी डो चाहिँ यो च्याक च्याक बिचबाट निकाल्दाखेरि च्याक च्याक आयो भने यो चाहिँ पूर्ण रूपमा राम्रोसँग हाम्रो डो बनेको छ भनेर बुझ्नुपर्छ गाइज है। यसरी च्याक च्याक बज्नुपर्छ है। यो च्याक च्याक बजेपछि अब म चाहिँ अब यसलाई यो मोल्छु। अब यो हाम्रो सफा छ यो। अब यो चाहिँ यो हत्केलाले यसरी उठाउ हल्का यसरी चाहिँ गर्नुपर्छ है गाइज। अब यो चाहिँ 5 मिनटसम्म चाहिँ हातले हत्केलाले यसरी चाहिँ यो गर्नुपर्छ। 5 मिनटसम्म चाहिँ यो मोल्नुपर्छ, जबसम्म चाहिँ यो
5-7 मिनट हत्केलाले यसरी नै म्यास गर्नुपर्छ साथीहरू।
जबसम्म यहाँ चाहिँ तेल निस्किँदैन तबसम्म चाहिँ यो यसरी गरेर मोल्नुपर्छ है। थिच्नुपर्छ, हातले प्रेस गर्नुपर्छ। यसरी हल्का 5-7 मिनट मोलिसकेपछि हल्का तेल निस्किसकेको छ। ल है गाइज, हाम्रो डो चाहिँ रेडी भइसकेको छ। अब म यसलाई गोलो गोलो बनाउँछु। अब यसलाई म गोलो बनाउँछु यसरी।
यसै गरी मैले सबै एउटा एउटा गरी गोलो बनाएर राखेको छु साथीहरू। तपाईहरू हेर्न सक्नुहुनेछ मैले गोलो बनाएको छु।
के गर्छ को भेलै? 1 2 3 4 5 6 7 8 9, दुई पोकाबाट चाहिँ जम्मा 9वटा मात्र गोलो बने यार रसबरि। अब चाहिँ हामी रसबरीको लागि चास्नी बनाउन गइराखेको छौँ। आधा हाल है ल बाबा, पानी द। जस्तै कि अब हामीले चास्नी बनाउँदाखेरि चाहिँ अब चिनी जति हालेको छौँ त्यसको डबल चाहिँ पानी हाल्नुपर्छ है गाइस। ल पुरै भयो, ल्याएको ल्याएको पाँच उम्लो भयो। ल छाप्दै ल हल्का ग्यास बढाउँ अनि त्यसपछि छोपिदिनु पर्यो।
चास्नी बनाउँदाखेरि चाहिँ हामीले हाई हिट नै ग्यास बाल्नुपर्छ साथीहरू।
चाहिँ हामी चास्नी बनाउँदैछौँ। यो चाहिँ अब चाँडै तातोस् भनेर उम्लोस् भनेर हामीले चाहिँ छोपिदिइरहेको छौँ।
अब भने यो चाहिँ चाँडै उम्लोस् चाँडै तातोस् भन्नका लागि मैले कभर गरेको छु साथीहरू, छोपेर राखेको छु।
यो घाँसे निस्कायो तातिसकेको हाल। सुकमेलको धुलो भए पनि हुन्छ, यदि धुलो छैन भने यतिको हाल्दा पनि हुन्छ है गाइस। छाप्दैन। यो राम्रोसँग 5-7 मिनट तातिसकेको छ, उम्लिसकेको छ चास्नी। ल अब यो हामी रसे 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 डल्लो हाल्छौँ हामी। छाप यसलाई म निकाल्छु। ओ my God, क्या दामी भएको रहेछ यार। सुरुमा चाहिँ सानो सानो मैले बनाएको थिएँ, अहिले उमाल्दै गर्दाखेरि कत्रो ठुल्ठुलो भइसक्यो यार। हेर्नुहोस् गाइज, सुरुमा चाहिँ सानो सानो थियो, अहिले चाहिँ ठुलो भइसकेको छ। अझै यसलाई अझै पकाउनु पर्छ। भर्खर 5 मिनट भएको छ, अझै 5-10 मिनट पकाउँछु अनि राख्छु। अझै म छोपिदिन्छु फेरि म निकाल्छु, हेर्न पर्यो। उइ अहिले त झनै ठुलो भएको छ त यार। सानो सानो मैले बनाएको कत्रो ठुल्ठुलो भइसक्यो अहिले त। हेर्नुहोस् गाइज, साथीहरू हेर्नुहोस् है, अघि मैले सुरुमा सानो सानो डल्लो बनाएको थिएँ, अहिले उमाल्दै गर्दा कत्रो ठुलो भइसक्यो त। राम्ररी 15 मिनट जति भइसक्यो, 15-20 मिनट जति भइसकेको छ। मेरो रसबरि अब रेडी हुन्छ एकछिनमा। अब म बन्द गरिदिन्छु। एकछिन अझै छोपेर राखिदिनु पर्यो।
अब भने चाहिँ हाम्रो फुल रूपमा पाकिसकेको छ साथीहरू। अब चाहिँ म यो ग्यास बन्द गरेर राखिदिन्छु। यसलाई चाहिँ 3-4 घन्टा चाहिँ राखिदिन्छु।
साथीहरू, अब यो 3 घन्टा भइसकेको छ यो सेलाएर राख्न दिएको। अब भने म सर्भ गर्न गइरहेको छु यो प्लेटिङमा। अब रस हालौँ। दुई पोका दुधबाट जम्मा 9वटा डल्लो बनेको छ गाइस, फोटो हाल्ने त। र म यसलाई देखाउँछु है, यो नजिकै पुरै यो म फुटालेर पनि देखाउँछु है गाइज, यो कतिको सफ्ट छ। यो हल्का रस खतरा आइरहेको छ होइन। म यो फुटाल्छु है, फुटालेर पनि देखाउँछु तपाईँहरूलाई कस्तो भएको छ। हेर्दै खाउँ खाउँ जस्तो भएको छ। हेर्नुहोस् साथीहरू, पुरै नरम भएको छ, मुलायम सफ्ट लचकदार भएको छ। हेर्नुहोस्, यो पनि देखाउँछु है, पुरै छान्दाखेरि कति लचकदार छ है, लचकदार चाहिँ हुनुपर्छ। हेर्नुहोस् साथीहरू, म चाहिँ खाएर पनि देखाउँछु है। ल खाम है, एकदम मिठो छ साथीहरू। तपाईँहरूलाई पनि खान मन छ भने आउनुहोस् है साथीहरू। एकदम गुलियो ला, सुखमेलको फ्लेभर पनि सही आइरहेको छ साथीहरू। एउटा अझै खान्छु म। यो कस्तो याद गरेको?
তাহলে।
ल है साथीहरू, एउटा अझै खान्छु म, एकदम मिठो भयो। खतरा रस आइरहेको छ। ल।
हजुरहरू पनि ठ्याक्कै यसै गरी नै घरमै बसेर साथीभाइ फ्यामिलीसँग बनाएर इन्जोय गर्न सक्नुहुनेछ साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो यो मेरो सानो प्रयास साथीहरू? यदि राम्रो लागेको छ भने सबैजनाहरूले फुल भिडियो वाच गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। यस्तै नयाँ नयाँ रेसिपीहरू मैले लिएर आउने गर्दछु साथीहरू। तबसम्मको लागि ह्याप्पी कुकिङ। नमस्ते युट्युब फ्यामिली।